आबद्ध भई पार्टी प्रवेश गर्नुभएका उहाँलाई स्वागत सम्मान गरे। र हामीले अघि नै नाम वाचन गरेको थियौँ। रोशन आचार्यज्यूलाई पनि मैले अघि नै मञ्चमा बोलाएको थिएँ। त्यस्तै हाम्रो सबै वडाका सीता मैनाली, श्याम मगर, मणि नेपाली, सरोज खनाल, नवीन पराजुली, पदम भट्टराई, सुधीर श्रेष्ठ, नमुना योन्जन, श्याम श्रेष्ठ सबैलाई मैले स्वागत सम्मान गरेको थिएँ। उहाँहरू वडाको प्रत्याशी उम्मेद्वारहरू हुनुहुन्छ। उहाँहरूले यो पार्टीप्रतिको धेरै ठुलो एउटा चुनौतीसित जुधेर राष्ट्रको सेवा गर्ने उहाँहरूले हिजो अस्ति भर्खरै चुनावमा लड्नु भएको थियो। र सुधीर महर्जनज्यूलाई पनि मैले अघि पनि नाम दिएको थिएँ। उहाँहरू अहोरात्र यो पार्टीको लागि सबैले तन मन वचनले काम गर्नुभएको थियो। र मैले यहाँ विजयपुर वडा नम्बर 14बाट महिला समूहबाट माताले सङ्गिनी भन्ने कुरा गर्नुभएको थियो। अब समयको पाबन्दीले गर्दाखेरि मैले उहाँलाई आत्मामा ठेस पुर्याउन खोजेको होइन। यहाँहरूलाई चाहँदा चाहँदै पनि हामीले त्यो सङ्गिनीलाई हामीले पुनः फेरि अर्को कार्यक्रममा हामीले राष्ट्रिय अध्यक्षलाई बोलाउनेछौँ। बोलाएर हामी फेरि सङ्गिनीहरू लगायत अन्य कार्यक्रम पनि हामी देखाउनेछौँ। आजको व्यस्त समयलाई र
राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्देन आएको हुनाले पार्टी प्रवेश र यहाँ चाहिँ यो विजयपुरबाट यहाँलाई हामीले प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। यति धेरै मान्छे छन् विजयपुरमा।
र प्रवेश गर्ने मध्येबाट हाम्रो
र यो चाहिँ राष्ट्रिय प्रजातन्त्र प्रवेश।
पङ्कज घिमिरेज्यूलाई एक मिनटमा आफ्नो भनाइ राखिदिनु अनुरोध गरेँ।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो अग्रज नेता राष्ट्रिय प्रजातन्त्र पार्टीका क्षेत्रीय सदस्य जुद्धबहादुर लोहनीज्यू, यस कार्यक्रमका सभापति महोदय, विशेष प्रमुख अतिथि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष राजेन्द्र लिङ्देनज्यू, डाइसमा आसीन सम्पूर्ण अग्रज महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले पार्टी प्रवेश अन्य पार्टी त्यागेर किन राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरौँ भन्दाखेरि चाहिँ 46 सालदेखि अहिलेसम्म गणतन्त्र आएदेखि हालका मितिसम्म अन्य पार्टीहरूले देशलाई खोक्रो मात्रै बनाए। अहिले श्रीलङ्का हुन आँटिसकेको छ, राष्ट्र आर्थिक रूपमा देश श्रीलङ्का हुन आँटिसकेको छ, युक्रेन र अफगानिस्तान हुन आँटिसकेको छ। हाम्रो धर्म संस्कृतिहरू सबै मासिएर गएको छ। पढेलेखा युवा युवतीहरू सम्पूर्ण युरोप अमेरिका गइरहेका छन् भने बल र तागत भएका आज खाडी मुलुकमा श्रम गर्न गइरहेका छन्। अन्य पार्टीहरूले सम्पूर्ण उद्योग धन्दाहरूलाई तहस नहस बनाएर बेचेर खाइसकेका छन्, कुनै रोजगारको सम्भावना छैन। त्यसै कारणले अहिले हाम्रो राष्ट्रिय अध्यक्षले जुन संकल्प लिनुभएको छ, भ्रष्टाचार गर्नुभएको आमाको रगत खानु सरह भनेर, त्योले हाम्रो मन छोएको छ र उहाँले यो देशलाई भ्रष्टाचार मुक्त गर्छु भन्नुभएको छ। भ्रष्टाचारका कारणले देश खोक्रो भइसक्यो।
चुनावमा आउन सकिएन। साह्रै इच्छा थियो धरानमा आउँ, धरानमा पनि विजयपुरमै आउँ, सकिएन। चुनाव सकेर भए पनि तपाईहरुसँग भेटघाट गर्न आइपुगेको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको बिरुवासम्म थिएन धरानमा। मान्छेहरूले पनि कुरा गर्दाखेरि पनि भन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि मान्छे छन् र धरानमा भनेर भन्थ्यो। विजयपुरले जिताएरै देखाइदियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको बिउ रोप्ने काम गरिदिनु भयो। तपाईहरु सबलाई आफै सशरीर उपस्थित भएर धन्यवाद दिउँ, आभार व्यक्त गरौँ भनेर आएको छु। तपाईहरु सबलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। विजयी वडा अध्यक्ष कृष्णजीलाई झन धेरै धेरै बधाई तथा सफलताको निमित्त शुभकामना व्यक्त गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी अरू पार्टीभन्दा फरक पार्टी हो र उहाँले फरक ढङ्गले काम गर्नुहुन्छ भन्ने मलाई विश्वास छ र उहाँले प्रारम्भ पनि गरिसक्नु भएको छ। यो अरूभन्दा फरक ढङ्गले काम गर्ने आफ्नो ढाँचा पनि प्रस्तुत गरिसक्नु भएको छ। म फेरि पनि सफलताको निमित्त शुभकामना व्यक्त गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईको साथमा छ, तपाईहरूको साथमा छ। हामी देशमा एउटा फरक संस्कृतिको विकास गर्न चाहन्छौँ। 2046 सालको राजनीतिक परिवर्तन पछिको यो 32-33 वर्षको समय राजा ज्ञानेन्द्रले प्रत्यक्ष रूपमा शासन चलाएको 18 महिनादेखि बाहेक अधिकांश समय राजनीतिक रूपमा, सैद्धान्तिक रूपमा र व्यावहारिक रूपमा यो देशको नेतृत्व कांग्रेस, एमाले र पछिल्लो दिनमा माओवादी यी तीनटा पार्टीहरूको हातमा रह्यो। र आज यो 33 वर्षपछि यो ठाउँमा फर्केर आउँदाखेरि पनि फेरि धरानेको समस्या पानी नै छ। 33 वर्षसम्म देशलाई उनीहरूले आफ्नो ढङ्गले चलाउन पाउँदाखेरि, आफूले लागेको ढङ्गले काम गर्न पाउँदाखेरि र उनीहरूलाई त यस्तो कि कांग्रेस एमालेलाई यो देशको लागि, यो देशको प्रगतिको लागि सबभन्दा ठुलो बाधक राजा नै हो, अब यो राजा नहटाइ भएन भनेर राजा समेत हटाउन सक्ने हुँदाखेरि पनि नाथे पानीको व्यवस्था गर्न सकेनन्। अब त्यो कांग्रेस एमाले माओवादीलाई अब बोकेर देशमा ठुल्ठुलो परिवर्तन हुन्छ भन्ने आशा गर्नु भ्रम मात्रै हुन्छ भन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टीले त अपिल गर्दै आएको थियो। तपाईँ विजयपुरवासीहरू निष्कर्षमा पुग्नुभयो र राष्ट्रिय प्रजातन्त्र पार्टीको यहाँ उम्मेद्वार हुन सक्थ्यो कि सक्दैन थियो, उम्मेद्वार पनि तय गरिदिनु भयो, जिताइ पनि दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। विजयपुर त्यसै पनि ऐतिहासिक ठाउँ, धार्मिक ठाउँ, पर्यटकीय ठाउँ। म यही तलतिर कता हो सदनमा केही समय आएर पढेको मान्छे, विद्यार्थीको रूपमा आएको थिएँ। आज यो ठाउँमा आउन पाउँदाखेरि, तपाईँहरूसँग भेट्न पाउँदाखेरि मलाई धेरै धेरै गौरव लागेको छ। सायद पनि गरिराखेको छ पानीले। एकछिन उभिन सुन्न असुविधा भए पनि कुनै पनि शुभ कार्य गर्दाखेरि पानी पर्यो भने सायद हुन्छ भन्छ, राम्रो हुन्छ भन्छ। यो शुभ सायद, यो राम्रो दिन, यो राम्रो क्षणमा म धेरै कुरा अपिल गर्न चाहन्न। तपाईँहरू सबले राजेन्द्र लिङ्देनलाई सुन्नु भएको छ, राजेन्द्र लिङ्देनलाई बुझ्नु भएको छ। आज तपाईँहरूको आँखा अगाडि, तपाईँहरूको सामुन्यमा उभिएर यति मात्रै प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि तपाईँहरूले जुन विश्वासको साथ यो नेतृत्वलाई तपाईँहरूले समर्थन गरिराख्नु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समर्थन गरिराख्नु भएको छ, त्यो पार्टीको त्यो नेतृत्वको हिसाबले तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूको विश्वासमा कुनै पनि प्रकारको कुठाराघात गर्ने, कुनै पनि प्रकारको तुषारापात हुने काम एक दिन होइन एक क्षण पनि राजेन्द्र लिङ्देनले र राप्रपाले गर्ने छैन। फेरि पनि आज तपाईँहरूको अगाडि उभिएर भन्न चाहन्छु, मेरो यति लामो राजनीतिक जीवन यात्रामा सय हजार लाख करोडको कुरा होइन, एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँड्छु भनेर भनेको छु। यो जीवनमा त के अर्को जीवनमा पनि भ्रष्ट हुन्न, बरु नष्ट हुन्छु, भ्रष्ट हुन्न। मेरो प्रतिबद्धता हो। आज यो देशको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। भ्रष्टाचार आज सामान्य जस्तो बनाए कांग्रेस एमाले माओवादीहरूले। तपाईले आफ्नो छरछिमेकमा, आफ्नो समाजमा कुनै पनि मान्छे कुनै पनि काम दिनको लागि पैसा खुवाएर काम लिएर आयो रे, घुस खुवाएर काम लियो रे, पैसा खुवाएर काम लिएर आयो रे, अथवा कसैले कसैको काम गरिदिँदा यति पैसा लियो रे, खायो रे भन्दाखेरि सामान्य मान्न थाल्नु भएको छ। ठिकै त हो, बाठो रहेछ त्यो त, खुवाएर भए पनि काम लिएर आएछ भन्न थाल्यो। यो सामान्य कुरा होइन देशको लागि। देश भ्रष्टाचारको कुन तहसम्म पुग्यो भन्ने कुराको संकेत। यही तहको भ्रष्टाचार बढेर जाने हो भने देश हाम्रो जीवनकालमा हामी बनेको देख्न पाउने छैन। देश थप बर्बाद भएर जानेछ। आज हेर्नुहोस्, हामी केही ठाउँमा यसरी जहाँ नागरिकहरू सचेत भएका छन् त्यहाँ जित्न सफल भयौँ होला, त्यहाँ उम्केर आयौँ होला, तर अधिकांश ठाउँमा भोट माग्ने तरिका भोज भतेर थियो कि थिएन? जसले धेरै भोज भतेर चलाउन सक्छ, जसले धेरै मानिसलाई चाहिँ खुवाउन सक्छ, त्योलाई योग्य मान्छे मान्छौँ आजकल हामी। खुवाउन सकेन भने त मतदाता नै भन्छ, यसले चिया खाउँ त भन्न सक्दैन, यस्तो पनि नेता हुन्छ अरे भनेर भन्छ। यो खतराको संकेत हो मैले भन्छु। त्यसकारण यसबाट देशलाई फर्काउनको लागि, देशमा एउटा संस्कारको राजनीति स्थापना गर्नको लागि पनि देशलाई बिगार्नमा यी जिम्मेवार राजनैतिक पार्टीहरूलाई, जसलाई 3 दशक यो देशको नेतृत्व गर्ने मौका तपाईँ नेपाली जनताले दिनुभयो, 3 दशकमा नेपाली जनताले गर्व गर्न लायक एउटा चिज दिन सकेनन्। आज तपाईँ कोही कांग्रेस होला, कोही एमाले होला, कोही माओवादी होला, छातीमा हात राखेर आँखा चिम्म गरेर सम्झनुहोस् त, कांग्रेसले, एमाले, माओवादीले, यिनीहरूले अलग अलग होस् अथवा यिनीहरूले मिलेर होस्, सबै देशवासीले छुन पाउने, सबै देशवासीले भोग्न पाउने र सबै देशवासीले देखिने कुन चिज का एउटा त्यस्तो काम गरेको छ जुन चिज चाहिँ हामीले बिर्सनु हुँदैन। ल भन्नुहोस्, कुन चिज छ त्यस्तो? आज मैले यति भनेर जाँदाखेरि राजेन्द्रले त्यस्तो भन्यो, त्यो राजेन्द्रलाई के थाहा छ? हामीले लडेर गणतन्त्र ल्यायौँ, हामीले लडेर धर्मनिरपेक्षता ल्यायौँ, सङ्घीयता ल्यायौँ, त्यो कुरा थाहा छैन अरे भनेर भन्ला, होइन? यत्रो संविधान ल्याएको कुरा त्यसलाई थाहा छैन अरे भनेर भन्लान्। अनि फेरि हाम्रो साथीहरूको मुखमा बुझो लाग्ला। तर त्यो गणतन्त्रले के दियो? त्यो धर्मनिरपेक्षता, त्यो सङ्घीयताले के दियो? जनताले छुन पाउने, भोग्न पाउने चिज के हो? शब्दमा परिवर्तन गरेर के गर्ने? प्रजातन्त्र भनिँदै थियो, लोकतन्त्र भन्न थाले, गणतन्त्र भन्न थाले, महेन्द्र राजमार्गलाई चाहिँ लोकमार्ग भनेर। हाम्रो आधारभूत जीवनमा के परिवर्तन भयो? जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 50 लाख युवकहरू जो 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका केवल परिवार पाल्नको लागि अरबियनको नोकर हुन बाध्य हुनुपर्ने परिस्थिति आज देशमा कायम छ। यो कसको कारणले? राजाको कारणले भएको हो? हिन्दू राष्ट्रको कारणले भएको हो? सङ्घीयता नभएको कारणले सबै हाम्रो भाइ छोराहरूले त्यसरी विदेश जानु परेको हो? आज अरब मलेसियामा जानेको संख्याको कुरा मात्रै हो। गाउँघरमा अलिअलि ऋण काट्न सक्ने, अलिअलि ऋण काटेर पैसा तिरेर जान सक्नेहरूको संख्या हो त्यो 50 लाख भनेको त। त्यो 50 लाखमा 2.5 लाख लगभग त दिदीबहिनीहरू छन्। हाम्रा छोरा मान्छेहरू मात्रै होइन, दिदी बहिनीहरू समेत नोकर बस्न बाध्य भए। कसले बनायो? आज यो त वैदेशिक रोजगार विभागमा नाम लेखाएर जानेहरूको मात्रै संख्या हो। दिल्ली, पन्जाब, गुजरात लगायतका भारतका विभिन्न भागमा गएर नारकीय जीवन बिताउन बाध्य मानिसहरूको संख्या कसले उल्लेख गरेको छ? आज देश यो 30 वर्षकै उपलब्धि हो। फेरि यो 30 वर्षमा पाखुरा हुने, पैसा नहुने, सिप नहुनेहरू भारतको विभिन्न प्रान्तमा जाने, अलिअलि पैसा जोड्न सक्नेहरू, तिर्न सक्नेहरू, ऋण उठाउन सक्नेहरू अरब जाने अनि पढेका डाक्टर इन्जिनियर भएका, परीक्षामा राम्रो अङ्क ल्याएकाहरू युरोप, अमेरिका, अस्ट्रेलिया जाने अनि उतै भाँसिने। यो आज हाम्रो समाजले भोगिराखेको कुरा हो कि होइन भने आज देशको अवस्था के छ होला हामी सोझै अनुमान गर्न सक्छौँ। तिनीहरूले हरेक साल देशको नीति तथा कार्यक्रम बनाउँछन्। उनीहरूको नीति तथा कार्यक्रममा मैले हिजो पनि प्रश्न गरेँ, तपाईँको नीति तथा कार्यक्रमले यी युवाहरूलाई फर्काएर ल्याएर आफ्नै देशमा गरी खान पाउने वातावरणको निर्माण गर्छ भन्ने कुराको ग्यारेन्टी कहाँनिर छ? कृषि प्रधान देश भनेर भन्नुहुन्छ, तर जुन देशको कृषकले बाली लगाउने बेलामा पैसा तिरेर एक बोरा युरियाको मल किन्न पाउँदैन, जसो तसो गरेर उत्पादन गर्यो भने उत्पादन गरेको चिज बेच्ने ठाउँ पाउँदैन, बेच्न पायो भने भाउ पाउँदैन। अनि के काम चाहिँ यिनीहरूले गरे त यो 3 दशकमा? यही समयमा संसारका कैयौं देशहरू कहाँबाट कहाँ पुगिसके। हामीले हिजो चामल गहुँ पठाएर सहयोग गरेका देशहरू आज हामीलाई उल्टो सहयोग गर्ने भइसके। हामी उनीहरूको अगाडि हात थाप्नुपर्ने देश पुगिसक्यो। विश्वको यस्तो पुरानो देश, संसारमा 16-17वटा मात्रै देश भएको बेला नेपाल भन्ने देश थियो। जुन बेला नेपाल भन्ने देश थियो त्यस बेला आजको भारत बनेको थिएन, आजको अमेरिका बनेको थिएन। र विश्वको यो प्राचीन देश आज किन मागी खानेहरूको देश भयो, किन थापी खानेहरूको देश भयो? के राजाहरूको मात्रै दोष दिएर, पञ्चायतलाई मात्रै दोष दिएर अब कांग्रेस एमालेहरूले उन्मुक्ति पाउँछन्? अब पनि राजेन्द्र लिङ्देनहरू आयो भने राजेन्द्र लिङ्देनहरूले चुनाव जित्यो भने राजा ल्याउँछ नि भनेर मान्छेलाई तर्साएर अब पनि भोट दिएर उनीहरूले ठगी खान पाउँछन्? उनीहरूले 30 वर्षमा के गरे यो कुरा खोज्ने समय आयो कि होइन आएन? यसतर्फ हाम्रो ध्यान जानु पर्यो कि परेन, त्यो बेला भयो कि भएन? म तपाईँहरू सबलाई फेरि पनि आग्रह गर्न चाहन्छु, अब हामीलाई पर्खने समय छैन, हामीलाई एकचोटि हेरौँ भन्ने छुट छैन। त्यसकारण म तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु, हामी जनता कुनै पनि पार्टीको गोठको गाईबस्तु होइन। जनता स्वतन्त्र छ, जनता सार्वभौम छ, जनता आफ्नो निर्णय गर्न सक्षम छ भनेर जसरी यो वार्डले देखाएको छ, त्यसै गरी अब देशभरि आउने चुनावमा देखाउनु पर्नेछ। मैले कांग्रेस, एमाले, माओवादीमा भएका राम्रा साथीहरू, देशलाई माया गर्ने साथीहरू सबलाई अपिल गर्न चाहन्छु, तपाईँ देशलाई माया गर्नुहुन्छ, आफ्नै जीवनकालमा यो देश बनेको देख्न चाहनुहुन्छ, आउनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अभियानमा सहभागी हुनुहोस्। हामीले भनेर आएका छौँ, भ्रष्टाचार गरेर कानुन आमाको रगत खानु सरह मानेर काम गर्छौँ भनेर भनेका छौँ। त्यति मात्र होइन, मैले थप च्यालेन्ज गरेको छु, चुनावी मैदानमा समेत भनेको छु, मैले आफैले त भ्रष्टाचार गरेको छुइनँ, गर्दिनँ भनेकै छु। आमाको दुध खाएको कोही बहादुर छोरा छ जसले मैले मेरो यति लामो राजनीतिक जीवन यात्रामा 1 रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने म त्यसको नोकर बस्न तयार छु भनेर हामी यो संकल्पका साथ आएका छौँ। एकचोटि तपाईँ देशमा सुशासन चाहनुहुन्छ, विकास चाहनुहुन्छ र मैले अघि भने जस्तो आफ्नो जीवनकालमै यो देश बनेको हेर्न चाहनुहुन्छ भने आउनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी सबै मिलेर काम गरौँ र यो देशलाई एउटा दिशा दिउँ र देशलाई हाम्रै जीवनकालमै बनाएर हेरौँ त बन्छ कि बन्दैन। दुनियाँको देश बन्ने हाम्रो यस्तो सम्भावना बोकेको देश किन नबन्ने? तपाईँहरू आधा मान्छेहरू संसार हेरेर आएका मान्छेहरू हुनुहुन्छ। धरानेहरू त झन् यसलाई त दोस्रो हङकङ भन्छ होइन। कस्तो कस्तो ठाउँहरू मानिसहरूले बनाएको छन्, हाम्रो यो ठाउँ किन बन्न सकेन, किन बन्न सक्दैन?
30 वर्षदेखि तपाईँहरू काकाकुल हुनुहुन्छ। अनि त्यही कांग्रेस एमाले माओवादीलाई मेरो बाउको पार्टी, मेरो बाजेको पार्टी भनेर भोट दिनुहुन्छ। अनि तपाईँले कसरी समृद्धि देख्नुहुन्छ? कसरी समृद्धि देख्नुहुन्छ? त्यसकारण म भन्छु, हामी बदलिनु पर्यो। कांग्रेस एमाले माओवादीलाई अब सरापेर मात्रै, नेताहरूलाई सरापेर मात्रै पुग्दैन, उनीहरूलाई भोट दिने हाम्रो हात पनि दोषी छ भन्ने कुरा महसुस गरेर हामीले आफूलाई सच्याउनु पर्छ। त्यसकारण तपाईँहरू सबलाई मेरो आग्रह छ, एकचोटि आउने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा दुवै खालको मतपत्रमा हलो चिन्हलाई अब भोट दिने संकल्प गरौँ। एउटामा मात्र होइन, दुवै खालको प्रत्यक्ष समानुपातिक दुवैमा एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिम्मा दिएर हेर्नुहोस् त, हामीले कस्तो देश बनाउन खोजेको रहेछ।
अझै पार्टी प्रवेशको श्रृङ्खला बढिरहेको छ। विशाल श्रेष्ठ, मिलन खनाल, टेकबहादुर तामाङज्यूलाई पनि हाम्रो पार्टीको विचार र सिद्धान्तमा आबद्ध भई पार्टी प्रवेश गर्नुभएका उहाँलाई स्वागत सम्मान गरे। र हामीले अघि नै नाम वाचन गरेको थियौँ। रोशन आचार्यज्यूलाई पनि मैले अघि नै मञ्चमा बोलाएको थिएँ। त्यस्तै हाम्रो सबै वडाका सीता मैनाली, श्याम मगर, मणि नेपाली, सरोज खनाल, नवीन पराजुली, पदम भट्टराई, सुधीर श्रेष्ठ, नमुना योन्जन, श्याम श्रेष्ठ सबैलाई मैले स्वागत सम्मान गरेको थिएँ। उहाँहरू वडाको प्रत्याशी उम्मेद्वारहरू हुनुहुन्छ। उहाँहरूले पार्टीप्रतिको धेरै ठुलो एउटा चुनौतीसित जुधेर राष्ट्रको सेवा गर्ने उहाँहरूले हिजो अस्ति भर्खरै चुनावमा लड्नु भएको थियो। र सुधीर महर्जनज्यूलाई पनि मैले अघि पनि नाम लिएको थिएँ। उहाँहरू अहोरात्र यो पार्टीको लागि सबैले तन मन वचनले काम गर्नुभएको थियो। र मैले यहाँ विजयपुर वडा नम्बर 14बाट महिला समूहबाट माताले सङ्गिनी भन्ने कुरा गर्नुभएको थियो। अब समयको पाबन्दीले गर्दाखेरि मैले उहाँलाई आत्मामा ठेस पुर्याउन खोजेको होइन। यहाँहरूलाई चाहँदा चाहँदै पनि हामीले त्यो सङ्गिनीलाई हामीले पुनः फेरि अर्को कार्यक्रममा हामीले राष्ट्रिय अध्यक्षलाई बोलाउनेछौँ। बोलाएर हामी फेरि सङ्गिनीहरू लगायत अन्य कार्यक्रम पनि हामी देखाउनेछौँ। आजको व्यस्त समयलाई र थियो कि तर अगाडि नै थियो
राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्देन आएको हुनाले पार्टी प्रवेश र यहाँ चाहिँ यो विजयपुरबाट यहाँलाई हामीले प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। यति धेरै मान्छे छन् विजयपुरमा।
र प्रवेश गर्ने मध्येबाट हाम्रो
र यो चाहिँ राष्ट्रिय प्रजातन्त्र प्रवेश।
पङ्कज घिमिरेज्यूलाई एक मिनटमा आफ्नो भनाइ राखिदिनु अनुरोध गरेँ।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रा अग्रज नेता राष्ट्रिय प्रजातन्त्र पार्टीका क्षेत्रीय सदस्य जुद्धबहादुर लोहनीज्यू, यस कार्यक्रमका सभापति महोदय, विशेष प्रमुख अतिथि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष राजेन्द्र लिङ्देनज्यू, डाइसमा आसीन सम्पूर्ण अग्रज महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले पार्टी प्रवेश अन्य पार्टी त्यागेर किन राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरौँ भन्दाखेरि चाहिँ 46 सालदेखि अहिलेसम्म, गणतन्त्र आएदेखि हालका मितिसम्म अन्य पार्टीहरूले देशलाई खोक्रो मात्रै बनाए। अहिले श्रीलङ्का हुन आँटिसकेको छ, आर्थिक रूपमा देश श्रीलङ्का हुन आँटिसकेको छ, युक्रेन र अफगानिस्तान हुन आँटिसकेको छ। हाम्रो धर्म संस्कृतिहरू सबै मासिएर गएको छ। पढे लेखेका युवा युवतीहरू सम्पूर्ण युरोप अमेरिका गइरहेका छन् भने बल र तागत भएका आज खाडी मुलुकमा श्रम गर्न गइरहेका छन्। अन्य पार्टीहरूले सम्पूर्ण उद्योग धन्दाहरूलाई तहस नहस बनाएर बेचेर खाइसकेका छन्, कुनै रोजगारको सम्भावना छैन। त्यसै कारणले अहिले हाम्रो राष्ट्रिय अध्यक्षले जुन संकल्प लिनुभएको छ, भ्रष्टाचार गर्नुभएको आमाको रगत खानु सरह भनेर, त्योले हाम्रो मन छोएको छ र उहाँले यो देशलाई भ्रष्टाचार मुक्त गर्छु भन्नुभएको छ। भ्रष्टाचारका कारणले देश खोक्रो भइसक्यो।